तपाईहरु सबैलाई थाहा छ, 2063 सालको राजनैतिक परिवर्तनपछि सिंगो देश गणतन्त्रमय भएको बेलामा सबैले हिन्दू राष्ट्र र राज संस्थालाई अलपत्र छोडेको बेलामा टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने संकल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयासमा हाम्रो साथ रहन्छ। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै टेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौं भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तबकाबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनैतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति यो चेतावनी हो कि अब उनीहरूले झुटलाई सम्प्रेषण गरेर जनतालाई भ्रमित पार्न सक्दैनन् भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सञ्जाल, अनलाइन खबर पत्रिकाहरू, युट्युबहरू सबैलाई देश बचाउने र देश बनाउने यो अभियानमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। र यस अवसरमा म समय धेरै नलिकन म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अहिले सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ। तपाईहरूले याद गर्नुभयो कि भएन? हिजो स्वयं प्रधानमन्त्रीले सिराहामा बोल्दाखेरि एउटा विचार प्रकट गर्नुभएको छ। प्रतिगमनलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के? मलाई अहिले पनि सम्झना छ, संविधान सभाले संविधान निर्माण गर्दै गर्दा गणतन्त्र पक्षधरले तयार गरेको संविधानको पहिलो मस्यौदामा संघीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। पहिलो मस्यौदामा हामीले चुनौती दियौं र हामीले भन्यौं, यदि हाम्रो मान्यतालाई भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। मैले प्रचण्डजीलाई त त्यही बेलामा भने, तपाईँले आफ्नो विचारको रक्षाको निमित्त बन्दुक उठाए भन्नुहुन्छ, यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ।